हाइड्रो सेक्टरका टपमा भएका दुईटा हाइड्रो मध्ये कुन चाहिँ राम्रो होला त? नमस्कार अनि स्वागत छ तपाईँलाई यो दुईटा हाइड्रोको कम्पेरिजनमा। तपाईँले धेरै कमेन्ट गर्दा गर्दा सोद्धा सोद्धा दुईटै टपमा छन्, कुन चाहिँ दुईटा मध्ये पनि राम्रो हुन्छ, केलाई दिनु पर्यो भनेको भएर त्यही कुरा लिएर आएको छु। र सबभन्दा एकदम फटाफट गर्नलाई, तर त्योभन्दा पहिले यो डिस्क्लेमर, यो भिडियो पनि सधैँ जस्तै नितान्त रेफरेन्स र एजुकेसनल पर्पोजले र धेरै जसो तपाईँले रिक्वेस्ट गरेकै आधारमा ल्याएको हुनाले यसमा दिएको डेटाका आधारमा मैले कुनै कुरा गरे तापनि त्यो किन्न या बेच्नको रिकमेन्डेसन नभइकन तपाईँलाई अध्ययन गर्न सजिलो हुने उद्देश्यले मात्रै ल्याइएको छ। तपाईँलाई म सिधै मेरो स्लाइडमा लगेँ। अब मैले दुईवटा हाइड्रो त भने, हाइड्रो पावर सेक्टरमै कुरा गर्नु पर्यो। टप दुईवटा भनिरहेको छु, एउटा एमइएन भर्सेस अर्को साहस। र पोहोरको साल पनि तपाईँहरूले रिक्वेस्ट गर्दा गर्दा मैले एमइएन भर्सेस साहसको चाहिँ एउटा यस्तै खालको स्टडी बनाइरहेको थिएँ, अहिले पनि त्यस्तै खालको बनाएँ। अब यसलाई मैले चाहिँ प्यारामिटर्स भनेर दिएको छु हेडिङ, एमइएन र साहस, अनि को विनर हुनसक्छ कुन प्यारामिटरमा भनेर। एकदम छिटो छिटो गरौँ, तपाईँले पज गरेर हेर्नु होला। टोटल सेयर्स एमइएनको छ 3 अर्ब 12 करोड 30 लाखको, साहसको छ 4 अर्ब 57 करोड 30 लाख। भनेपछि कम क्यापिटल भयो भने चाहिँ ट्रेडरहरूलाई चलाउन सजिलो हुन्छ भन्ने हिसाबमा मैले यसमा चाहिँ एमइएनलाई विनर बनाइदिएँ, किनभने कम क्यापिटल भयो। रिजर्भ पर सेयर रुपिज यस्तो गरेर मैले राखेको छु, हेर्नु। अब यो चाहिँ उल्टा जस्तो भयो, तपाईँलाई एकैचोटि दोस्रो देखाएपछि मात्रै अनि तपाईँलाई कुरा बुझ्नुहुन्छ। जस्तो रिजर्भ भनेको हामीलाई जुन डिभिडेन्ड दिने पैसा हो त्यो त रिजर्भमै छ। सो एमइएनको रिजर्भ छ 1 अर्ब 58 करोड 50 लाख भने साहसको रिजर्भ छ 3 अर्ब 68 करोड 50 लाख। यहाँ त दुई गुणै भन्दा बढी जस्तो भयो, त्यसले गर्दा यसमा साहस क्लियरली विनर भयो। तर यहाँ एउटा कुरा चाहिँ मैले के ल्याएको भने हेर्न सजिलो होस् भनेर, तपाईँले पनि गर्न त सक्नुहुन्थ्यो, तर प्रति सेयर चाहिँ रिजर्भ कति रुपियाँ पर्छ भन्दाखेरि एमइएनको चाहिँ प्रति सेयर 51 रुपियाँ पर्यो भने साहसको 81 रुपियाँ पर्यो। अब मैले भनिराखेको हुन्छु ब्याङ्क तथा वित्तीय संस्थाको हो भने चाहिँ टोटल रिजर्भ चाहिँ म्यान्डेटरी रिजर्भ पनि हुन्छ, त्यसले गर्दा रिटेन अर्निङ मात्रै प्रफिट बाँड्न मिल्छ। तर यो केसमा हाइड्रोमा चाहिँ त्यस्तो हुँदैन, यो म्यान्डेटरी रिजर्भ सामान्य हुन्छ भए पनि। त्यसले गर्दा मैले के भने यदि म्यान्डेटरी रिजर्भ राख्नुपर्ने रहेनछ भने उसले 51 रुपियाँको दरले अथवा 51%ले बाँड्न सक्ने भयो, उसले 81%सम्म बाँड्न सक्ने भयो भनेको, तर त्यस्तो बाँड्न चाहिँ पाउँदैन। अब यो रेसियोमा कसरी बाँड्छन् त्यो चाहिँ पहिलेको हेरेपछि थाहा हुन्छ। सो पी रेसियो तपाईँलाई थाहा छ, पी रेसियो भने चाहिँ प्राइस टु अर्निङ रेसियो, 1 रुपियाँ कमाउन कति लगानी गर्नुपर्छ। सो पी रेसियोमा एमइएनमा 1 रुपियाँ कमाउन 23.9 अथवा 23 रुपियाँ 90 पैसा भने साहसमा 22 रुपियाँ 70 पैसा लगाउनुपर्छ भनेपछि 1 रुपियाँ 20 पैसा जतिको सस्तो पर्यो साहस। त्यसले गर्दा यहाँ मैले साहसलाई नै विनर राखेँ। एलटिपी चाहिँ कस्तो छ भने यो प्राइस हो, ल्याटेस्ट प्राइस, जति सस्तो प्राइस भयो त्यति बायर आउँछन्, त्यो कुरा तपाईँलाई थाहा छ। महँगो महँगोमा हेर्नु भने टिएमएसमा जाँदाखेरि बायरै हुँदैनन्, त्यसले गर्दाखेरि चाहिँ जति कम भयो त्यति बायर आउने सम्भावना भएकोले गर्दा यो इन्भेस्टमेन्टको लागि भन्दा पनि ट्रेडको लागि चाहिँ एमइएन सजिलो हुन सक्ने देखिन्छ। अनि मैले 3 इयर एभरेज बोनस निकालेको छु एमइएनको। यो सालको त अब कति दिन्छ थाहा छैन, कमाइ त टन्न गरेको छ, तर 17.58% चाहिँ 3 वर्षको जोडेर 3ले भाग गर्दा एभरेज यति निक्ल्यो। साहसले चाहिँ 2 वर्ष मात्रै दिएछ, त्योभन्दा अघिका वर्षहरूमा दिएको छैन, यो भर्खर भर्खर मात्रै रहेछ क्या यसको राम्रो हुँदै आएको, यसले त 4 वर्ष कति दिइसकेको देखिरहेको थिएँ। सो मैले अब 3 वर्षको निकाल्नु पर्ने भएकोले गर्दाखेरि उसले त नदिएपछि मैले 2 वर्षलाई जोडेर 3ले भाग गरेँ, त्यही भएर 10.18% आयो। त्यो यो गर्दाखेरि चाहिँ एमइएनको एभरेज बोनस चाहिँ बेसी देखियो। अब यो रिटर्न अन इक्विटी, इक्विटी भनेको तपाईँलाई थाहा छँदैछ, यहाँ तपाईँले सेयर देख्नुभयो, यो चाहिँ सेयर मात्रै हो, तर इक्विटी भनेको चाहिँ सेयर होल्डर्स फन्ड हो, त्यो चाहिँ रिजर्भ पनि यसैमा जोडिएको हुन्छ। त्यसले गर्दा अलिकति यसमा 17% उसले कमाइदिएछ भने यसले 16% दिएछ भन्दाखेरि एमइएनको अलिकति 1%ले राम्रो देखियो। टोटल उसको यो भनौँ न सेयर होल्डर्स फन्डको कमाइ चाहिँ उसको बेसी रहेछ। सो बुक भ्यालु 150, यसको 180, बुक भ्यालु जति बढी भयो त्यति राम्रो, त्यसले गर्दा 180 भनेपछि यहाँ साहस राम्रो भइ नै हाल्यो। त्यसपछि हाई प्राइस माइनस एलटिपी, यो चाहिँ ट्रेडरहरूको लागि हेर्नको लागि हो, टेक्निकल चार्ट जस्तै हो यो। त्यो भनेको चाहिँ हाई प्राइस माइनस एलटिपी भनेको चाहिँ गत एक वर्षमा सबभन्दा बढी प्राइस टुप्पीमा कति थियो त्यसले अहिलेको ल्याटेस्ट प्राइस आज क्लोज हुँदाको है, यो क्लोज हुँदाको ल्याटेस्ट प्राइस घटाउँदा कति आयो 37.30। यसको भन्नुको अर्थ चाहिँ यसको रेसिस्टेन्समा बेच्न सकियो, एक वर्षको म्याक्सिमम् प्राइसमा बेच्न सकियो भने जम्मा 37 रुपियाँ मात्रै नाफा हुन्छ भनेको। त्यस्तै साहसको चाहिँ 12 रुपियाँ 60 पैसा मात्रै नाफा हुन्छ भनेको। त्यसले गर्दा त यहाँ एमइएन नै विनर भइहाल्यो। त्यस्तै अर्को मैले एलटिपी माइनस लो प्राइस राखेको छु। यो चाहिँ तपाईँले के बुझ्नु पर्यो भने यदि प्राइस घटेर एक वर्षको लो लेभलमा अथवा सपोर्ट लेभल भन्छौँ हामी, त्यहाँ पुग्यो भने एमइएनमा 126 रुपियाँ 63 पैसा घाटा भयो आजको प्राइसमा किन्दा भने सासमा घाटा हुने भयो 186 रुपियाँ 80 पैसा। भनेपछि यहाँ पनि एमइएनले चाहिँ जिते जस्तो देखियो अथवा जित्यो भनौँ न, विनर देखियो क्लियरली। त्यसपछि अरू केही प्यारामिटर्स पनि राखेको छु, तपाईँहरूकै रिक्वेस्टमा पहिले पहिले राखेका हुन्। Year on year earning growth चाहिँ एमइएनको 26.7 हुँदा सासको 50 छ, झन्डै दुई गुणा। भनेपछि सास नै राम्रो देखियो। र इयर अन इयर ग्रोथको कुरा पनि मैले भने, उसको डिभिडेन्ड पनि कम थियो, पहिले डिभिडेन्ड पनि दिएको थिएन, जम्मा 2 वर्ष मात्रै भएछ डिभिडेन्ड दिएको। डेप्ट टु इक्विटी रेसियो भनेको चाहिँ लोन र प्रमोटरको पैसाको रेसियो भने हो। अनि यो चाहिँ जति कम भयो त्यति राम्रो। एमइएनको चाहिँ जम्मा 0.61% मात्रै छ भने टाइम्स भनौँ न यसलाई, यसको चाहिँ 1.24 टाइम्स छ। त्यसले गर्दा यसमा क्लियरली नै आधा र डबलकै फरक पऱ्यो, एमइएन नै विनर भयो। त्यसपछि रिजर्भ यिल्ड पर सेयर, अब यो चाहिँ इन्ट्रेस्टिङ छ, मैले अहिलेसम्म निकालेको थिएन, योपल्ट निकालिदिएँ। यो भनेको चाहिँ कस्तो भने रिजर्भ यिल्ड, अघि तपाईँलाई मैले उतापट्टि प्रति सेयर रिजर्भ कति हुन्छ भनेर निकालेँ, तर त्योभन्दा त 100 रुपियाँमा पायो भने मात्रै, 100 रुपियाँ त अहिले बजारमा सेयर किन्न पाउँदैन, यो डिभिडेन्ड यिल्ड जस्तै हो। सो अहिलेको चाहिँ यिल्ड कस्तो भयो त, अहिलेको प्राइसमा किन्दाखेरि चाहिँ एमइएनको चाहिँ प्रति सेयर रिजर्भ 8.34 पर्यो र सासको चाहिँ 12.01 पर्यो। भन्नुको अर्थ यदि भएको जति रिजर्भ सबै बाँडिदियो प्रोफिटको रूपमा, बोनसको रूपमा दुइटै कम्पनीले, र तपाईँले आजको प्राइसमा किन्नुभयो भने तपाईँको डिभिडेन्डको रेट चाहिँ, डिभिडेन्ड यिल्ड चाहिँ 8.34% हुन्छ, सासमा चाहिँ 12.01% हुन्छ भनेको यो डेढ गुणै जस्तो हुने रहेछ। अब यो सबै त बाँड्दैन, तर हामीले कम्पेयर गर्दा त एउटै पर्सेन्टेजमा बाँड्यो भने कसले बेसी दिन सक्छ भन्ने कुरा हेर्ने नि, त्यसलाई सास नै यहाँ विनर हो। पिभी रेसियो तपाईँलाई थाहा छ, price to book value ratio जति कम भयो त्यति राम्रो। अब यहाँ सास केही न केही अलिकति कमै छ भनेपछि यो सासै राम्रो भयो। त्यसपछि इपिएस अर्निङ पर सेयर जति बढी भयो त्यति राम्रो। एमइएनको 25.52 छ भने सासको 29 छ। पोहोर हेर्नु हो भने यहाँ ठुलो ठुलो फिगर थियो है, तपाईँले पोहोरको सम्झिनु भएको छ भने यो अब घटेको हो, किनभने उनीहरूले बोनस सेयर पनि दिएपछि क्यापिटल पनि बढ्यो। अब यसमा पनि सासले जित्यो, किन हेर्नु त 4 रुपियाँभन्दा बढीले जित्यो नि त। त्यसपछि अर्को मैले राख्दैछु बरोइङ। बरोइङ चाहिँ जसको कम भयो त्यति राम्रो, किनभने बरोइङको फिगर धेरै हुन्जेलसम्म कमाएको नाफा चाहिँ सामा र ब्याज तिर्दै उनीहरूको जान्छ, हामीलाई डिभिडेन्ड दिन सक्दैन। र थोरै यदि लोन छ भने चाहिँ लोन छिटै सकिएपछि त अनि ब्याङ्कलाई इन्स्टलमेन्ट प्रिन्सिपल तिर्नु नपरे त बोनस घ्याप्पै दिन सक्छ नि त। त्यसले गर्दा जति बरोइङ कम भयो त्यति राम्रो हुन्छ। यसको 2.2 अर्ब 75 करोड 80 लाख हुँदा यसको त 10 अर्बभन्दा बढी छ। तर यहाँ बुझ्नुपर्ने कुरा के छ भने यसको चाहिँ अर्को एउटा प्रोजेक्ट छ, त्यो प्रोजेक्टको लागि पनि उसले पैसा चलाउनु पर्ने भएर लोन लिएको, यहाँ लोन थपेको पनि हुनसक्छ र पुरानो लोन पनि यसले चाहिँ किन क्यापिटल पनि यसको धेरै थियो, त्यसले गर्दा पुरानो लोन पनि यति रहेको चाहिँ हुनसक्छ। र यसको त क्यापिटलको रेसियोमा लोन धेरै पनि छ, 1.24 टाइम्स त अलरेडी छ, त्यसले गर्दा एमइएन चाहिँ विनर देखियो। अब तपाईँको ओभरअल विनर को हुन्छ एकपल्ट म काउन्ट गरेर हेरिदिउँ है त। अब पहिले काउन्ट गरौँ भने 1 2 3 4, यहाँ सास 4वटा छ, एमइएन दुईवटा छ। तर यो काउन्टले चाहिँ हुँदैन, किनभने जस्तो तपाईँले यसलाई चाहिँ राम्रै भनौँ न यहाँ 3 टाइम्सभन्दा बढी छ, त्यसले गर्दा यसले चाहिँ लोन चुक्ता गर्न धेरै समय लाग्छ, बोनस धेरै नदिन सक्छ भने यसले अलिक छिटै लोन चुक्ता गर्न सक्छ भन्ने एउटा तपाईँले राख्न सक्नुहुन्छ। अब यहाँ जस्तो यहाँ अलिकतिको मात्रै फरक छ, पिबी रेसियो खासै फरक पर्दैन भन्न सक्नुहुन्छ। रिजर्भ यिल्डमा यहाँ यत्रो 1.5 गुणाको फरक छ, त्यसले गर्दा यसलाई ठुलो वेटेज दिनुपर्छ भन्न सक्नुहुन्छ। डेप्ट इक्विटी योसँगै कुरा आउँछ, यहाँ पनि यो धेरै नै रिस्की तपाईँले देख्न सक्नुहुन्छ होइन। अब यहाँ पनि झन्डै 2 गुणा छ, यो पनि ग्रोथलाई पनि तपाईँले दिन सक्नुहुन्छ। तर अहिले हामी यहाँ हेर्दैछौँ 1 2 3 4, अर्थमेटिकल्ली चाहिँ 4 र 2 भएको छ है त। अब अर्को पेजमा हेर्दाखेरि सास 4 थियो है, 5 6 7 8वटा सास भयो, मेन एमइएन उता दुईवटा थियो, 3 4 5 6 7 ओ 8, 8 आठवटा भएछ है, यो त मैले गनेको पनि थिइनँ। ल ठिकै छ, बराबर भएछ। तर मैले तपाईँलाई भने यो बराबर भए पनि अर्थमेटिकल हिसाब गर्नु हुँदैन, कुनलाई प्रायोरिटी दिने। र अर्को यसबिचमा अर्को कुरा म के पनि भन्छु भने सासले चाहिँ अर्को ठुलो बुढी गण्डकी भन्ने प्रोजेक्ट बनाउँदैछ, त्यसको लागि उसले चाहिँ राइट सेयर पनि इस्यु गर्ने कुरा चलेको छ। र अब उसले आउने यो बेलामा बोनस दिनलाई जस्तो रिजर्भ त अघि तपाईँले थुप्रै देख्नुभयो 3 अर्बभन्दा माथि, तर त्यो रिजर्भ धेरै भए पनि त्यतापट्टि लगानी गर्नलाई पैसा चाहियो भने अहिले तुरुन्तै उसले डिभिडेन्ड नदिएर लगानीका लागि पैसा राख्न पनि सक्छ है, त्यो कुरा पनि हामीले विचार गर्नुपर्छ। हुन चाहिँ एमइएनको पनि अर्को खोलाको उसले पनि गरिरहेछ प्रोजेक्ट होइन, तपाईँलाई म त्यो प्रोजेक्टको पनि अलिकति देखाइदिन्छु। जस्तो एमइएनमा यहाँ एउटा प्रोजेक्ट मिश्री खोला भन्ने छ है, मिस्त्री कि मिस्त्री खोला भन्ने छ, त्यसमा काम हुँदैछ होइन, डेभलपमेन्ट छ, यसले पनि त्यो काम गर्छ भने साहस ऊर्जाको यहाँ बुढी गण्डकी तपाईँलाई म देखाइदिइहाल्छु, प्रोजेक्ट बुढी गण्डकी छ, उसले यहाँ इन्भेस्टमेन्ट सब्सिडारी अब त्यसैका लागि भनेर जम्मा यहाँ 2 अर्ब मात्रै इन्भेस्टमेन्ट देखाएको छ अहिलेलाई, किनभने अब उसले त्यो ट्रान्सेसमा हाल्छ नि त, पछि चाहिँ यो रिजर्भमा भएको पैसा अघि तपाईँलाई मैले सरी रिजर्भ भने नि, यहाँ रिजर्भ एन्ड सरप्लसमा यो 3 अर्ब छ, यहाँबाट अब केही उसले यता फेरि यो प्रोजेक्टलाई पैसा हाल्नु पऱ्यो भने त्यो पैसा त्यहाँ गएर कम डिभिडेन्ड दिने पनि हुनसक्छ, अथवा अहिले डिभिडेन्ड चाहिँ दिउँ चाहिएकोलाई बरु राइट निकाल्छु भन्ने पनि हुनसक्छ। त्यो चाहिँ अब कम्पनीको स्ट्राटेजी हामीलाई भन्दैन, हामीले चाहिँ आजको हिसाबमा कुरा गर्दाखेरि चाहिँ यसो हेर्दाखेरि बोनसको दर रेट दिँदाखेरि चाहिँ एमइएनको भन्दा साहसले नै नर्मल्ली त्यो कुरालाई मध्यनजर नराख्ने इन्कमका आधारमा हेर्ने हो भने चाहिँ इपिई रेसियोले पनि देखाइहाल्छ अलिकति बढी नै छ र साहसले नै बढी डिभिडेन्ड दिने सम्भावना चाहिँ देखिन्छ। अब इमिडिएटली पोहोर कसले बढी दिएको थियो, एभरेज डिभिडेन्ड चाहिँ एमइएनकै राम्रो छ, अघि मैले भनि नै हालेँ किन साहसले 2 वर्ष मात्रै दिएको छ। तर अब 2 वर्ष दिँदा यहाँ हेर्नु भने यो साहसले पोहोरको साल दिएछ 22%, परार त जम्मा 8.42 दिएको रहेछ, त्यही भएर त एभरेज बिग्रियो। माउन्टेन इनर्जीको चाहिँ हामीले हेर्दाखेरि माउन्टेनले त खुरुखुरु दिएकै 4 वर्ष भइसकेछ, 22, 23, 24, 25 खुरुखुरु दिएको छ, अनि राम्रो 10, 15, 15, 21 दिएको छ भनेपछि यसो हेर्दा हिस्ट्री हेर्दा चाहिँ माउन्टेनले राम्रो देला जस्तो देखियो। ल अब तपाईँको ओभरअल विनर चाहिँ को हो कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँसित कुन कम्पनीको कुन हाइड्रोको चाहिँ सेयर छ, कसै कसैले त मसित दुइटै छ तर एउटै बनाउँ कि भन्दै पनि कमेन्ट गर्नुभएको थियो। अब यति भएपछि यसलाई तपाईँले पज गरेर बिस्तारो हेरेर चाहिँ डिसाइड पनि गर्न सक्नुहुन्छ। आज चाहिँ मैले मेरो लागि विनर भनिनँ है त, तपाईँलाई छोडिदिएँ, आवश्यक परेका दिन फेरि भनौँ ल, बाई।